हेलो, म गोविन्द र मेरो जीटी ज्ञान युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आउनुस्, आज म तपाईलाई एउटा यस्तो एप्सको बारेमा जानकारी दिँदैछु जुन आरोग्य सेतु एप्स छ, जुन यो इन्डियन सरकारबाट चाहिँ इन्डियन सरकारले चाहिँ मान्यता प्राप्त दिएको छ र यो इन्डिया सरकारद्वारा सञ्चालित हो। यो एप्सले के काम गर्छ भने तपाईको वरपर जति पनि छन् अथवा तपाईको वरपर धेरै मान्छेहरू छन्, यस एप्सबाट तपाई के थाहा पाउन सक्नुहुन्छ भने तपाईको वरपर कोही कोरोना संक्रमित छन् कि छैनन् भन्ने कुरा यस एप्सले तपाईलाई नोटिफिकेसन दिन्छ। यदि तपाई कहीँ जाँदै हुनुहुन्छ भने यदि त्यहाँ तपाईलाई कोरोना सम्बन्धी कुनै खतरा छ कि छैन भन्ने कुरा यस एप्सले चाहिँ तपाईलाई सूचित गराउँछ। र आउनुहोस्, यो एप्सलाई चाहिँ कसरी डाउनलोड गर्ने भन्ने कुरा, कसरी युज गर्ने भन्ने कुरा म तपाईलाई सिकाउँदैछु। सबैभन्दा पहिला हामीले चाहिँ प्ले स्टोरमा जाने। प्ले स्टोरमा गइसकेपछि तपाईलाई म लिङ्क पनि पठाइदिन्छु। तपाईलाई लिङ्क चाहियो भने लिङ्क पनि पठाइदिन्छु। प्ले स्टोरमा गएर तपाईले चाहिँ ए डाउनलोड हानिसकेपछि तपाईको चाहिँ आरोग्य सेतु यहाँ यस्तो कलरमा चाहिँ खुल्छ। यसलाई चाहिँ हामीले क्लिक गर्ने। क्लिक गरिसकेपछि हाम्रो आरोग्य सेतु खुल्यो एप्स। यो चाहिँ तपाईको 50 लाख 50 मिलियन प्लसले डाउनलोड गरिसकेका छन्। यो हरेक देश विदेशमा पनि यो युज भइरहेको छ। यसलाई चाहिँ हामीले इन्स्टलमा क्लिक गरौँ। इन्स्टलमा क्लिक गरिसकेपछि अनि इन्स्टल हुँदैछ। अनि यो एप्सले के गर्दछ भने यो एप्सले चाहिँ तपाईको वरपर कोही कोरोना संक्रमित छ कि छैन भन्ने कुरा पनि जानकारी दिन्छ। यदि छ भने तपाईलाई चाहिँ सूचना दिन्छ यो एप्सले। अनि यदि तपाई कहीँ जाँदै हुनुहुन्छ भने त्यहाँ तपाईलाई कोरोनासँग कुनै सम्बन्धित डर छ कि छैन, कस्तो छ, तपाईलाई कतिको पर्छ भन्ने कुरा तपाईलाई जानकारी दिन्छ। हैन, एकदम धेरै राम्रो एप्स छ। यस एप्सको मद्दतबाट तपाई आफू पनि बच्न सक्नुहुन्छ, अरूलाई पनि बचाउन सक्नुहुन्छ। कृपया, एकदम धेरै युजफुल एप्स हो यो, धेरैले चाहिँ डाउनलोड गरिसकेका छन्। हैन, तपाई इन्डियामा हुनुहुन्छ भने प्लिज साथी यो एप्स डाउनलोड गर्नुहोस्। सबै नेपालीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो एप्स डाउनलोड गर्नुहोस्। यो एप्स डाउनलोड गरिसक्यो भने तपाईलाई धेरै राम्रो, धेरै राम्रो हुन्छ। तपाई यताउता हिँड्दा अथवा काम गर्दा कुनै पनि ठाउँमा जाँदा यो एप्सको भरपुर प्रयोग गर्न सक्नुहुन्छ, धेरै युज गर्न सक्नुहुन्छ। तपाईलाई नोटिफिकेसनबाट कोरोना सम्बन्धी कुनै पनि जानकारी तपाईलाई यो एप्सले दिँदै गर्छ। आउनुहोस्, यसलाई हामी चाहिँ ओपन गरौँ, सिधै ओपन गरौँ। ओपन गरिसकेपछि हामीले कुन भाषामा चाहिँ तपाईलाई कुन भाषा आउँछ त्यो भाषा छान्नुहोस्। इङ्ग्लिस, हिन्दी, गुजराती, मराठी, कुनै पनि भाषा होइन। ल, सजिलो राम्रोको लागि हिन्दी सिलेक्ट गरौँ। हिन्दी सिलेक्ट गरिसकेपछि तल नेक्स्टमा जाउँ। नेक्स्टमा गइसकेपछि यसमा तपाईलाई चाहिँ अब केही कुराहरू चाहिँ सोधिएको हुन्छ, जस्तै अब हम सभी में भारत में फैल रही कोरोना भाइरस महामारी को रोकने की क्षमता है, यो सब हुन्छ। यो पढ्नुहोस् तपाई हैन, आफै राम्रोसँग पढ्न सक्नुहुन्छ। फेरि अगाडि जाउँ। यो पनि यसमा चाहिँ के हुन्छ भने ब्लुटुथ और लोकेसन जेनेरेट सोशल ग्राफ की मदद से आरोग्य सेतु कोरोना पोजिटिव लोगों के साथ आपके संभवतः संपर्क को ट्र्याक कर सकता है। यसमा चाहिँ के छ भने यो एप्स इन्स्टल गरिसकेपछि ब्लुटुथ र लोकेसन चाहिँ स्विच अन गर्नुपर्छ हैन। यसले चाहिँ अनि नोटिफिकेसन यसैबाट थाहा हुने हो। त्यसपछि फेरि अगाडि बढौँ। अगाडि बढिसकेपछि यो पढ्नुहोस् तपाई आफै, केही छैन, त्यो इजी हो। अनि आएर आरोग्य सेतु स्वयं आप अपने परिवार और मित्र की कोविड-19 से सुरक्षा कर सकते हैं। और यो चाहिँ अब पढ्नुहोस् हैन तपाई नै। अनि तल रजिस्टर गर्नुपर्ने आवश्यक हुन्छ। अनि हामी रजिस्टरमा जाउँ। रजिस्टर गरिसकेपछि रजिस्टरमा आइसकेपछि यसमा मोबाइल लोकेसन, ब्लुटुथ, यो तपाई पढ्न सक्नुहुन्छ आरामसँग। अनि यसमा चाहिँ अनि सोधेको छ के आप सहमत है, हाँ मैं सहमत हूँ, यसमा क्लिक गर्नुहोस्। अलाउमा क्लिक जानुहोस् हैन। अलाउमा गइसकेपछि फेरि अलाउ गर्नुहोस्। अनि यसमा मोबाइल नम्बर आफ्नो फिलअप गरिस्। मोबाइल नम्बर सबमिट गरिसकेपछि अनि त्यसपछि सबमिटमा क्लिक गर्नुहोस्। अनि यसमा चाहिँ 6 नम्बरको ओपिटी नम्बर आउँछ, ओटिपी नम्बर सिलेक्ट गर्नुहोस्। ओटिपी नम्बर सिलेक्ट गरिसकेपछि अनि तपाईको यसरी खुल्छ तपाईको प्रोफाइल। यसरी खुलिसकेपछि अनि तपाई हेर्न सक्नुहुन्छ। अनि तपाईको वरपर छन् कि छैनन्, यो आपको स्थिति तपाईको कस्तो छ, यदि तपाई जाँच्न चाहनुहुन्छ आगे क्या गरे, अनि यो सामाजिक दूरी बनाइराखे, त्यसपछि अनि यो चाहिँ देखाउँछ। अनि तपाई आफै पढ्न सक्नुहुन्छ यसको बारेमा। अनि यसरी चाहिँ के के गर्ने यो तपाईको मोबाइलमा अटोमेटिक देखाउँछ। अनि 1 किलोमिटर, 5 किलोमिटर, 10 किलोमिटर कतिसम्म चाहिँ तपाई हेर्न सक्नुहुन्छ हैन। यसले चाहिँ तपाईको चाहिँ जानकारी दिन्छ। अनि हामीले चाहिँ यहाँ क्लिक गर्यौँ भने कोभिड अपडेटमा चाहिँ क्लिक गर्यौँ भने यसमा चाहिँ पुरै इन्डियामा कति सङ्क्रमित छन् अथवा हैन, अनि कति छ भन्ने कुरा यसमा यसले देखाउँछ।
अनि तपाईँ कहीँ पनि हुनुहुन्छ भने प्लिज यो चाहिँ एप्सको डाउनलोड गर्नुहोस्, भरपुरसँग चाहिँ यो एप्सलाई चाहिँ युज गर्नुहोस्। र यदि कस्तो लाग्यो तपाईँलाई मन परे कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यदि तपाईँ आफू लगायत अन्य आफ्ना साथीहरू, आफ्ना फ्यामिलीहरूलाई बचाउन चाहनुहुन्छ अथवा आफ्नो साथीहरूलाई चाहिँ यस एप्सद्वारा चाहिँ रोग लाग्नबाट बचाउन चाहनुहुन्छ भनेपछि योलाई यति सेयर गर्नुहोस्, ताकि अरूले पनि यो सम्बन्धी केही कुरा जानुस् र अरूले पनि बुझुन् र डाउनलोड गरून् र यो एप्सको भरपुर सहायता गरून्। यदि यो एप्सबाट तपाईँ यो डाइरेक्ट सरकारबाट चाहिँ सञ्चालित एप्स हो, यो मोदी सरकारबाट सञ्चालित एप्स हो। प्लिज यति गर्नुहोस् र आफू पनि बचौँ र अरूलाई पनि बचाउँ, रोग लाग्नबाट बचाउँ।